आज हामी यस सीताकुवा सामुदायिक वनको समग्र अवस्था, त्यसै गरी यस वडाको विकासको बारेमा पनि कुराकानी गर्नेछौँ। खासमा सामुदायिक वनको भौगोलिक बनावट कस्तो छ? अग्लो, होचो, समथर कसरी फैलिएको छ सामुदायिक वन?
भौगोलिक बनावट त सर हाम्रो यहाँ धेरै अग्लो पनि छैन, धेरै होचो पनि छैन र समथर पनि छैन, अलिअलि अग्लो पनि छ, कुनै ठाउँमा डाँडा छ, हजुर, कुनै ठाउँमा चाल पनि छ, त्यो रुख नउम्रने ठाउँ पनि छ हाम्रो सामुदायिक वनमा
डाँडा काँडाहरू पनि छ, रुख नउम्रिने खालको ठाउँहरू पनि छ।
छ सर।
जस्तो रुख बिरुवाहरू कस्तो कस्तो पाउँछ? बोट बिरुवाहरू यो सामुदायिक वनभित्र विशेष गरी कस्तो कस्तो खालका कुन कुन प्रजातिका बोट बिरुवाहरू छन्?
त्यो बोट बिरुवा त म सबै प्रजातिको चिन्न सक्दैन, तर साल विशेष गरी हाम्रो यहाँ साल, हजुर, सालको रुख छ, असिनाको रुख छ, हजुर, हरोबर पनि छ,
विशेष गरी सालहरू छ होइन, अस्नाहरू पनि छ, अरू
सिमल पनि छ, हजुर।
सिमल पनि छ।
अनि हामीले रोपेका त्यो सिसम पनि छ,
आफै तपाईँहरूले रोप्नु भयो उपभोक्ताहरूले
हजुर, हामीले आफै रोपेका, हजुर, सिसम छ, लिपस्टिक छ,
भने सबै खाले बोट बिरुवाहरू यस सामुदायिक वनभित्र छ होइन।
हजुर, छ सर।
तर सामुदायिक वनभित्र यस्ता खाले बोट बिरुवाहरू भइरहँदा कतिपय ठाउँमा होइन तस्करी, रातिको समयमा पनि काठगोलीहरू तस्करी हुने, तस्करहरूबाट यस्तो खाले प्रवृत्ति पनि पाइन्छ। तपाईँको सामुदायिक वनभित्र काठ तस्करी कतिको हुन्छ?
त्यो त हाम्रो सामुदायिक वनमा छैन सर।
तर पनि रातिको समयमा होइन तस्करहरूले डलपमा, ट्र्याक्टरमा गोलियाहरू लोड गरेर लिने, तस्करी गर्ने।
हजुर, त्यो पनि छैन सर। हाम्रो सामुदायिक वनमा एकदमै सानो सामुदायिक वन भएको हुनाले हाम्रो सामुदायिक वनभित्र चाहिँ तस्करी छैन।
तर तस्करहरूले पनि प्रलोभनमा पार्छन् नि त सामुदायिक वनका पदाधिकारीलाई, अध्यक्षहरूलाई। तपाईँ अध्यक्ष हुनुहुन्छ रमाजी, तपाईँ हामी मिलेर काम गरौँ, तपाईँलाई 1 लाख दिन्छौँ, 5 लाख दिन्छौँ होइन, यस्तो खाले प्रलोभन आउँछ नि त तस्करहरूबाट, ठेकेदारहरूबाट।
हजुर हजुर, त्यो त सर हाम्रो छैन सर। हाम्रो यहाँ कसैले प्रलोभनमा पार्न आएको छैनन् सर, अहिलेसम्म पाएको छैन
भनेपछि काठ तस्करी छैन, जथाभावी हिसाबमा काठ गोलिया काटिएको छैन होइन, तस्कर भएको छैन,
छैन सर, छैन सर। हजुर, छैन, आजसम्म त मैले पाएको छैन,
सामुदायिक वनभित्र तस्करी छैन।
छैन सर।
पहिला थियो कि थिएन?
पहिला त हाम्रो समुदायको हामीले समिति बन्नुभन्दा अगाडि थियो हाम्रो, हजुर थियो, तर हामीले बनिसकेपछि त्यहाँदेखि हाम्रो समुदाय वनमा त्यस्तो तस्करी पनि भएको छैन, त्यसरी जथाभावी रुख पनि काटिएको छैन,
तस्करी हुन्थ्यो। अहिले जथाभावी काठ गोलियाहरू काटिँदैन, तस्करी भएको छैन।
काटिँदैन, भएको छैन सर।
यदि भएको पाइएमा के गर्नुहुन्छ तपाईँहरूले?
भएको पाएमा हामीले करभन्दा कर जरिवाना लिन्छौँ र दण्ड सजाय पनि दिन्छौँ।
यदि त्यस्तो गलत गरेको पाइएमा होइन, कारबाहीको दायरामा तपाईँहरूले ल्याउनुहुन्छ गलत गर्ने मान्छेहरूलाई।
गरेको पाएमा ल्याउँछौँ सर। हजुर सर,
अहिले त्यो छैन, तस्करी छैन,
त्यो छैन सर,
कहिले पनि हुँदैन।
भएको छैन सर, हुन पनि हुँदैन सर।
कसरी रोक्नुहुन्छ तस्करी? वन हेरालु खटाउनु भएको छ कि के छ?
हामीले वन हेरालु पहिला खटाएको थियौँ सर, अहिले चाहिँ हामी आफ्नो समिति मात्रै छौँ। टाइम टाइममा हामीले घुम्न गइराखेको हुन्छौँ।
भनेपछि समितिको मान्छे आफै सक्रिय हुनुहुन्छ तपाईँहरू होइन?
सक्रिय छौँ सर, हजुर,
आफै पनि तपाईँहरू सामुदायिक वन संरक्षणको लागि जाने गर्नुहुन्छ, सामुदायिक वनमा
जाँदै गर्छौँ हजुर। त्यस्तो खबर आएपछि हामी राति पनि ड्युटी गर्छौँ हजुर।
राति पनि ड्युटी गर्नुहुन्छ। अहिले पूर्ण हिसाबमा बन्द छ काठ तस्करी।
बन्द छ सर, हामी महिला नगए पनि पुरुषलाई हामीले खटाउँछौँ।
तपाईँलाई आउँछ कि आउँदैन कहिलेकाहीँ तस्करहरूबाट प्रलोभन?
आउँदैन सर, कहिले पनि आएको छैन मलाई।
तर पनि पक्राउ पऱ्यो भने होइन, कहिलेकाहीँ मिलो मतोमा हामी यति हजार दिन्छौँ अथवा यति लाख दिन्छौँ, मिलाइदिनु पर्यो भन्ने खालको प्रलोभन आउँछ नि त तस्करहरूबाट।
नै सर, मलाई त आएकै छैन सर अहिलेसम्म।
आएको छैन होइन?
हजुर, हाम्रो समुदायिक वनभित्र त्यसरी भएको पनि छैन, पक्राउ पनि भएको छैन, अनि आएको पनि छैन।
सियारामजी, तपाईँ सचिव हुनुहुन्छ, खासमा यो सामुदायिक वनको सचिव भइरहँदा यो सामुदायिक वनभित्र जनावरहरू पाउँछ कि पाउँदैन?
जनावर मैले सर यो 2 वर्ष अगाडि म माटो लिन गएकै बेला एउटा सानो बाघ थियो सर सामुदायिक वनभित्र।
बाघ थियो होइन सामुदायिक वनभित्रै,
मयुरहरू त सर प्रत्येक वर्ष देखिन्छ छन् सर, हजुर हजुर छन्।
मयुरहरू छन् यो सामुदायिक वनभित्र होइन, सीताकुवा सामुदायिक वनभित्र। अन्य जनावरहरू के के छन् खास?
अन्य जनावरमा स्याल छन् सर, स्यालहरू छन्।
स्यालहरू छन्,
अर्को यो चितल पनि छन्।
चितलहरू पनि छन् होइन यो सामुदायिक वनभित्रै।
हजुर हजुर।
अरू
अरू खासै त्यस्तो बँडेल त प्रशस्त छ, बँडेल त अहिले गए अहिले पाइएला।
बँदेलहरू पाउँछ कि पाउँदैन? बँदेलहरू प्रशस्त छन् होइन, अहिले गयो भने पनि देख्न सकिन्छ बँदेलहरू सामुदायिक वनभित्र।
हजुर सकिन्छ सकिन्छ हजुर।
जनावरहरू बस्न लायक ठाउँ छ सामुदायिक वनभित्र?
अब अहिलेको स्थितिमा त हजुर चिस्यान छ र यो जङ्गल पनि हराभरा भइसकेको छ, जानवर बस्ने जस्तो ठाउँ त छ सर।
चिस्यान पानी हराभरा छ होइन?
हजुर
तर जनावरहरू विभिन्न खाले जनावरहरू पाइन्छ भन्नुभयो, चितल पाइन्छ, बँदेल पाइन्छ, मृगहरू पनि होला होइन?
हजुर।
अन्य विभिन्न प्रजातिका जात जातिका जनावरहरू पाइरहँदा चोरी सिकारी कतिको हुन्छ सामुदायिक वनभित्र?
चोरी सिकारी अहिले सर हाम्रो यता
कतिपय सामुदायिक वनमा दिन दहाडै बन्दुक पड्किन्छ, रातिको समयमा बन्दुक पड्किन्छ, त्यो हुन्छ कि हुन्न यो सामुदायिक वनमा?
हजुर अहिले छैन सर।
अहिले छैन है, तर पनि हुन्छ नि त चोरी सिकारी त सामुदायिक वनभित्र जनावरहरू।
हजुर हजुर, 2 वर्ष अगाडि त थियो सर, 2-3 वर्ष अगाडि त थियो त्यस्तो, अहिले छैन,
अहिले छैन, चोरी सिकारी नियन्त्रणमा छ अहिले होइन?
नियन्त्रणमा छ सर। हजुर, छैन छैन सर, चोरी सिकारी भएको।
चोरी सिकारी भएको छैन सामुदायिक वनभित्र। पासामा पारेर पनि त जनावर मार्छन् नि कसै कसैले।
हजुर, पहिला त धेरै मारे हुन् सर। यो
चोरी सिकारी नियन्त्रण कसरी गर्नुहुन्छ तपाईँहरूले?
चोरी सिकारी नियन्त्रण सर हामी यो वनको समुदायको बैठक हुन्छ, त्यति बेला हामी पहिला समितिलाई जानकारी गर्छौँ, त्यसपछि उपभोक्तालाई जानकारी गर्छौँ। यदि कसैले त्यो जङ्गलको जनावर चराचुरुङ्गी मार्यो भने त्यसलाई यो वन ऐनबाट हामी के के त्यसलाई रोकछेक गर्न सक्छौँ, त्यो त्यस्तो जानकारी गरेर हामी रोकेका छौँ।
भने चराचुरुङ्गीहरू पनि छ यो सामुदायिक वनभित्र?
चराचुरुङ्गी त अब सानातिना त छन् सर,
कस्तो कस्तो खाले मयुर पाउँछ भन्नुभयो, अरू कुन कुन जातका चराचुरुङ्गीहरू छन्?
मयुर त छन्, मयुर, ढुकुर, सुगा पनि पाइन्छ।
सुगाहरू पनि छ होइन?
हजुर छन्, सुगा भयो, मैना भयो।
अरू
खासै ठुलो यो बाज त घर त देखाएको छैन सर, तर बाज पनि देखिन्छ सर वनभित्र।
सामुदायिक वनभित्र चराचुरुङ्गीहरू पनि मार्छन् होला कसै कसैले,
अब मार्ने त अब सर त्यस्तो तमाम छन्, तर जङ्गलमा चाहिँ त्यसरी गुर्ता गुलेली लिएर मनाइन्छ मनाइन्छ सर।
जान मनाइ छ होइन, बन्दुक लिएर जान मनाइ छ। ठिक छ, धन्यवाद छ। त्यसै गरी हामीसँग कोषाध्यक्ष रेखा चौधरी हुनुहुन्छ। रेखाजी, जस्तो आर्थिक अवस्था के छ सामुदायिक वनको समग्र हिसाबमा कस्तो छ आर्थिक अवस्था? तपाईँहरू घाटामा हुनुहुन्छ कि फाइदामा हुनुहुन्छ कि के छ?
अहिले त सर आर्थिक अवस्था त कमै छ सर। अब त्यो अब हाम्रो जङ्गलबाट त्यति काठ हुँदैन सर, त्यो बेचबिखन गर्न
आम्दानी के केबाट हुन्छ सामुदायिक वनको आम्दानीहरू?
आम्दानीहरू त्यही अब माटोबाट हुन्छ सर। अब त्यही हजुर, माटोबाट, काठबाट, अरू यतिकैबाट हुन्छ अरू त
माटोबाट होइन? अरू काठहरू कसरी वितरण गर्नुहुन्छ उपभोक्तालाई, कसरी दिनुहुन्छ?
काठ अब अहिलेसम्म त त्यस्तो दिएको छैन सर। कसैको
नै तर पनि त दाउराहरू दिनुहुन्छ होला, कसैलाई घर बनाउनु आवश्यक परेको काठहरू त दिनुपर्छ होला नि, कसरी दिनुहुन्छ? धेरैको माग आउँछ होला होइन, त्यसमध्ये कसरी छनौट गर्नुहुन्छ
त्यो सर अब घर हेरेर कसैको कति आवश्यक छ भनेर त्यो हेरेर मात्र दिन्छ।
त्यो हेरेर होइन, कतिको माग छ, आवश्यकता कतिको छ, त्यो आवश्यकतालाई मध्यनजर गरेर दिनुहुन्छ।
हजुर, घर हेरेर मतलब कतिको। हजुर।
रमाजी, तपाईँ अध्यक्ष हुनुहुन्छ यस सीताकुवा सामुदायिक वनको। प्रत्येक घर घरमा आम श्रोताले सुनिराख्नु भएको छ, तपाईँहरूसँग कुराकानी गरिरहँदा विशेष गरी तपाईँ महिला पनि हुनुहुन्छ, तर पनि सामुदायिक वनको संरक्षणको लागि अनवरत रूपमा विगत लामो समयदेखि यस सामुदायिक वनको अध्यक्ष भएर काम गरिराख्नु भएको छ, एउटा आँट गर्नुभएको छ, साहस गर्नुभएको छ। यद्यपि पनि तपाईँ अध्यक्ष भइसकेपछि अहिलेसम्म के के गर्नुभयो?
मैले अध्यक्ष भइसकेपछि सर अब हामीले
अध्यक्ष पद ओगटेर बस्ने काम मात्रै छ कि उपभोक्ताको चाहना अनुसार उपभोक्तालाई खुसी पार्ने हिसाबमा तपाईँले काम गर्न सक्नु भएको छ?
उपभोक्ताको चाहना अनुसार काम पनि गरिसकेका छौँ र हामीले म अध्यक्ष भएपछि सामुदायिक वनलाई दर्ता गरायौँ।
तपाईँ अध्यक्ष भएपछि के के गर्नुभयो? दर्ता गराउनु भयो होइन?
हजुर
तपाईँ अध्यक्ष भइसकेपछि नै सामुदायिक वन दर्ता भयो।
हजुर।
हजुर,
र हामीले अब झारी सफाइ पनि गरिसकेका छौँ सर दुईपटक।
झाडी सफाइ पनि गर्नुहुन्छ।
हजुर। अब चाहिँ हामीले कटनी छटनी चाहिँ गर्न सकेको छैन, त्यो पनि प्रयासमा छ र
जस्तो अन्य कुनै ठाउँमा सामुदायिक वनको तर्फबाट केही सहयोग केही गर्नुभएको छ
गरेछौँ सर। हामीले सामुदायिक वनबाट सहयोग चाहिँ हामीले यहाँ तटबन्धनमा 60,000 रुपियाँ लिएर सहयोग गरेछौँ र गाउँमा पनि सहयोग गरेछौँ सर।
भनेपछि यहाँको विकासमा होइन, तटबन्ध हुँदाखेरि अन्य विकास निर्माणमा पनि सामुदायिक वनको तर्फबाट सहयोग गर्नुभएको छ तपाईँहरूले।
हजुर हजुर, गरेछौँ सर। हजुर।
अन्य केही सिपमूलक तालिमहरू त्यस्तो गर्नुहुन्छ कि नै सामुदायिक वनको तर्फबाट?
त्यो सिपमूलक तालिम त सर हामीसँग आइस रोड नभएर त्यो चाहिँ गर्न सकेको छैन सर। आइस रोड भइदिएपछि त हामीले त्यो पनि गराउन सक्छौँ।
जस्तो सहयोग कतिको पाउनु भएको छ अन्य क्षेत्रबाट? तपाईँ महिला पनि हुनुहुन्छ खासमा होइन, महिला भएर एउटा सामुदायिक वनको अध्यक्ष भइरहँदा अन्य उपभोक्ताहरूबाट, यहाँका समाजसेवी बुद्धिजीवीबाट कतिको सहयोग पाउनु भएको छ?
पाएका छौँ सर, हामीले उपभोक्ताबाट धेरै सहयोग पाएका छौँ, किनकि हामीले पहिला चरीचरण थियो हाम्रो जङ्गलमा, हजुर, खुला चरीचरण गर्न पाइन्थ्यो, तर अहिले चाहिँ सबैले बुझिसक्दाखेरि चरीचरण एकदमै पूर्ण रूपमा बन्द भएछ।
सामुदायिक वनभित्र खुला चरीचरण गर्न पाइन्थ्यो,
त्यो सहयोग पाएछौँ र दाउरामा पनि सहयोग पाएछौँ। जुन बेला उहाँहरूले मागेपछि हामीले दिएपछि मात्रै ल्याउँछौँ, जथाभावी गर्दैनन्, त्यो पनि हामीले सहयोग
अहिले जथाभावी चरीचरण गर्न मनाइ छ होइन?
मनाही छ सर एकदमै। हजुर,
घाँस दाउरा पनि जथाभावी काट्न पाइँदैन, आवश्यकता हेरेर मात्रै।
पाइँदैन सर, आवश्यकता हेरेर मात्रै हामीले निर्देशन दिएपछि मात्रै काट्छौँ सर।
सियारामजी, तपाईँ सचिव हुनुहुन्छ, खासमा कतिको गाह्रो छ यो सामुदायिक वनमा काम गर्न, कतिको गाह्रो छ? कतिपय सामुदायिक वनको पदाधिकारीले भन्नुहुन्छ कि सामुदायिक वनमा अनेक खाले गुनासो आउँछन्, उपभोक्ताको काम गर्न गाह्रो छ, उपभोक्तालाई खुसी पार्न गाह्रो छ भन्ने खालको गुनासो आउँछ। कतिको गाह्रो छ यो क्षेत्रमा काम गर्न?
अब सर यो अरू समितिभन्दा यो सामुदायिक वनको समितिमा अप्ठ्यारो छ काम गर्नु।
होइन?
अब जङ्गलको सानो जङ्गल भएको कारणले हो या जङ्गलमा काठै नभएको कारणले हो, अब उपभोक्ताहरूको चाहना अनुसार केही गर्न सकिन्न, तर अब बिस्तारै उपभोक्ताहरूको चाहना गुनासो त आइरहेको छ सर।
गुनासो आउँछ उपभोक्ताको होइन, मैले मागेँ दिएनन् यिनीहरूले भन्ने खालको गुनासो गर्ने भयो उपभोक्ताहरूले।
हजुर हजुर, अब गुनासो त आउँछ सर।
काम गर्न गाह्रो छ, कठिन छ, समस्या छ होइन?
हजुर हजुर, काम गर्न अप्ठ्यारो छ। अब जङ्गलमा भए त अब ती उपभोक्ताहरूले मागे जस्तै गरे हुन्थ्यो। अब जङ्गलमा केही छैन, समितिबाट निर्देशन दिनुपर्छ, अनि त्यसपछि अब जङ्गलमा कुन काठ कसलाई दिने त्यो पनि हेर्नुपर्ने हुन्छ।
निर्णय कसरी गर्नुहुन्छ काठ दिँदाखेरि?
काठ दिँदाखेरि निर्णय सर हामी पहिला रुख हेर्छौँ, त्यो रुख कतिजनालाई पुग्ने खालको छ, त्यो हामी एक रुख छ भने 10जना छन् भने अब दसैँलाई एकदम अनिवार्य छ भन्दाखेरि अब तिनीहरूलाई एक गेलबाट 2जना 3जनालाई दिने पनि गरेका छौँ एउटै गेलबाट।
एउटै गेलबाट काठ कटानी वर्षमा कतिपटक गर्नुहुन्छ?
अब काठ कटानी त्यसरी त वर्षमा हुँदैन सर, मानौँ समयमा जस्तै अहिले घर बनिराखेको छ, घर बनेको बेला 1-1.5 हप्तामा मात्रै हुन्छ, एक वर्षभरि त केही हुँदैन सर।
ढलेको रुखहरू कसरी उठाउनुहुन्छ
अब ढलेको रुख पनि सर हामी त्यही उपभोक्ताको माग अनुसार हामी यो काठ ढल्या छ, यो कतिजनालाई पुग्छ त्यो रुखलाई निर्णय गरेर त्यसपछि दिन्छौँ
उपभोक्तालाई निर्णय गराएर होइन?
उपभोक्तालाई, काठ निर्णय गरेर।
रेखाजी, तपाईँ कोषाध्यक्ष हुनुहुन्छ, खासमा अब हामी यहाँको विकास निर्माणको कुरा पनि गरौँ। के छ पछिल्लो समयमा जनप्रतिनिधिहरू आइसकेपछि जनताको चाहना अनुसारको काम भएको छ कि छैन?
अहिले त छ सर,
जनताहरू खुसी छन्?
खुसी छ सर। अब धेरै
तर पनि समस्या त धेरै छ नि यो ठाउँमा होइन? बाटोघाटोको समस्या, पानीको समस्या,
हुन त सर अब छ सर, छ त्यो त छ सर।
के के छन् यो वडामा? विशेष गरी तपाईँहरू जुन ठाउँमा बसिराख्नु भएको छ यो लोहरपुरमा, यहाँका जनताका समस्याहरू के के हुन्? विशेष गरी यो वडाको वडा अध्यक्ष दुखीराम कठरिया, त्यसै गरी गाउँपालिकाको अध्यक्ष लाजुराम चौधरी, सबैले यो कार्यक्रम सुनिराख्नु भएको छ। यहाँको जनताको समस्याहरू के छन्? तपाईँहरूको समस्याहरू के छ? विशेष गरी बाटोघाटोको समस्या छ कि, पानीको समस्या छ कि, स्कुलको समस्या छ कि, स्वास्थ्यको समस्या छ कि, के छ समस्याहरू?
हाम्रो यहाँ त सर अब त्यो बाटोघाटोको पनि समस्या छ सर।
बाटोघाटोको।
हजुर, अरू अब त्यो पुल पनि छैन सर।
अरू समस्याहरू?
अब त्यो ठाउँ ठाउँमा पुल पनि लगाउनु पर्नेछ। अब धेरै ठाउँमा छैन हाम्रो यहाँ त।
पुलहरू छैन है, आवत जावत गर्न समस्या छ।
छैन सर। समस्या छ।
विशेष गरी कुन कुन ठाउँमा पुल आवश्यक छ?
अब त्यही सर यहाँ त छैन।
अरू?
अरू त्यही
हजुर, कालमा तपाईँहरूको माझमा मत माग्दै गर्दा के भन्थे? चुनावको बेला मत माग्न आउनुभयो होला उहाँहरू, के भन्नुहुन्थ्यो?
अब चुनावको बेलामा त भन्थे सर, अब बनाइदिउँला, दिन्छौँ बनाइदिन्छौँ। अब मागेपछि अब जिताइसकेपछि अब खोइ सर अब दिँदैनन्, माग्न त मागिराखेको छौँ, कहिले दिन्छन् अब त्यो थाहा छैन सर।
चुनावको बेला के के भन्नुहुन्थ्यो उहाँहरूले तपाईँहरूको घर आँगनमा मत माग्दै हात जोड्दै आइरहँदा? अहिलेको वडा अध्यक्षले, त्यसै गरी गाउँपालिकाको अध्यक्षले के भन्नुहुन्थ्यो?
अब चुनाव बेलामा त माग्दाखेरि आउँदाखेरि सर भोट माग्ने बेलामा त भनिहाल्छन्, अब ए यो गरिदिउँला यो गरिदिउँला भन्छन् त आउने बेलामा सर। अब हामी पहिला त त्यही भन्थे, अब हाम्रो अब घर घरमा पनि आएर त्यो भन्थे सर, घर बनाइदिउँला दुई कोठाको यस्तो यस्तो पनि भनेर भने सर।
नेताहरूले अहिले बनाए त
नेताहरू बनाएको छैन,
चुनाव जितेपछि आउँछन् कि आउँदैन नेताहरू?
कोही त अब चिन्दैनन् सर, चिन्दैनन्।
आउनु भएको छैन उहाँहरू?
कहिले आउँछन् त्यो अब सर योजना आउँछ भने त्यो आउँछन्, समय समय आउँछन्
वडा अध्यक्ष त आउनुहुन्छ होला, दुखीराम कठिया। गाउँपालिका अध्यक्ष लाजुराम चौधरी आउनु भएको छ कि छैन?
आउँछन्, त्यही खेलकुदका दिन त पनि आएको थियो।
खेलकुदमा आउनुभयो होइन?
हजुर
अन्य जनताको समस्या चुनाव जितिसकेपछि बुझ्नको लागि उहाँ यो गाउँघरमा आउनुभयो कि भएन?
आउँछन्, कहिले कहिले त आउँछन्।
त्यसै गरी यहाँबाट चुनाव जित्नुभएको गौरीशङ्कर चौधरीजी आउनु भएको छ कि छैन?
खै सर त्यो त म
सभासद आउनु भएको छैन?
छैन अहिले त म देखेको छैन, अब खोइ नभएको बेलामा आएको
आउनु भएको छैन खासै होइन? रमाजी, के छन् यहाँको जनताका समस्याहरू वडा नम्बर 8मा, विशेष गरी यो कैलारी गाउँपालिका वडा नम्बर 8 लोहरपुरमा यहाँका जनताका समस्याहरू के के छन्? अलिक ठुलो आवाजमा बोल्नु होला।
हाम्रो वडामा जनताहरूको समस्या त धेरै छ सर। अब बाटोघाटोको पनि समस्या छ अनि कलभटको पनि समस्या छ। ठाउँ ठाउँमा कलभट बनेको छैन, एक दुई ठाउँमा त बनेको छ। अब धेरै ठाउँमा बनेको हजुर त्यति चाहिँ छैन सर।
जति कलभर्ट बन्नु पर्थ्यो कलभर्ट बनिसकेको छैन,
अब योजना अनुसार आइरहेको छ सर। अब अर्को योजनामा यो कलभट बनाउँछ भनेर पनि भनिराखेका छन्। अब कहिलेको योजनामा पर्छ त्यो पनि आशामा छौँ सर।
पुलहरूको पनि आवश्यक छ होइन?
आवश्यक छ सर एकदम।
खानेपानीको अवस्था के छ खास यहाँ?
खानेपानीको अवस्था त सर अब बोरिङ गाडेछन्, आर्टिजन गाडेछन्, त्यसपछि पाइप चाहिँ फालेछ, त्यो पाइपलाई व्यवस्था गरेको छैन अहिलेसम्म। घर घरमा कहिले पो पुगेको सर, हुन सकेको छैन सर, एकदमै समस्या छ।
काम राम्रोसँग हुन सकेको छैन, खानेपानीको समस्या छ होइन? तपाईँ नल्काकै पानी खानुहुन्छ,
हजुर
नल्कामा आर्सेनिक हुन्छ होइन?
हजुर, आर्सेनिक हुन्छ। अब पहिला त हाम्रो घरमा नल्का थिएन, हामी टाढा जान्थ्यौँ पानी लिन। अहिले चाहिँ अलि गहिरो खाले नल्का हालेछ अनि जान परिरहेको छ।
नल्काकै पानी पिउनुहुन्छ।
हजुर
तर हिजोको दिनमा होइन स्वास्थ्यको पनि समस्या छ, यहाँबाट टाढा जानुपर्छ होइन, मौनी बजार।
छ सर एकदमै। यहाँबाट मोहनी बजार जानुपर्छ उपचार गराउनलाई।
के ओडामा क्लिनिक छैन यो नजिक टोलमा?
क्लिनिक त छैन सर, त्यहाँ मेडिकलमा जान्छौँ सबैजना। अब खोप केन्द्र चाहिँ हाम्रै घरमा छ।
खोप केन्द्र छ होइन?
हजुर, बच्चाहरू यहीँ आउँछन् खोप लगाउन। क्लिनिक पनि यहीँ छ सर। अब यता
शिक्षा क्षेत्रमा के छ खास?
शिक्षा क्षेत्रमा त सर हाम्रो स्कुलमा चाहिँ दरबन्दी सरहरू एकदमै कम छन्, दुई तिनजना मात्रै छन्। अब
निजी स्रोतका शिक्षकहरू राख्नुपर्ने होइन, उहाँहरूलाई तलब दिन गाह्रो
निजी स्रोतका शिक्षकहरू राख्नुपर्ने छ। अब तलब दिन गाह्रो छ, बच्चाहरूको फिस पनि लाग्ने भएछ। अब त पहिला निःशुल्क भन्थ्यो, अहिले चाहिँ हाम्रो एकदेखि नै तलबको कारणले
भनेपछि निःशुल्क भनिन्छ, त्यो नारामा मात्रै छ।
नारामा मात्रै छ सर, शुल्क तिर्नुपर्छ।
एकदेखि नै शुल्क तिर्नुपर्छ सरकारी स्कुलमा पनि होइन?
हजुर हजुर,
एक कक्षामा पनि शुल्क तिर्नुहुन्छ,
अहिले त भन्दैछन् सर।
एक कक्षादेखि नै शुल्क तिर्नुपर्छ।
हजुर, यही वर्षदेखि।
तर गाउँपालिका अध्यक्षले भन्नुभएको थियो हामीले निःशुल्क गराएका छौँ 10सम्म विद्यालयहरूमा। लाजुराम चौधरीले अस्ति मात्रै मसँग यही कुराकानीमा
हजुर, भन्न त भन्दैछ खै सर, भन्न त भनिराखेका छन्। हामीले पनि अब सोचिराखेका छौँ हाम्रो स्कुलमा किन एकदेखि नै शुल्क लागिराखेको छ भनेर। तर अरू बेनौलीको स्कुलमा त निःशुल्क भनिराखेका छन् सर। अब यहाँ हाम्रो विद्यालयबाट विद्यार्थीहरूलाई पनि टानेर लगेका छन्।
कक्षा 1मा पनि शुल्क लाग्छ होइन?
यही सालदेखि लाग्न सुरु गरेको छ सर। अब निजी स्रोतको,
1, 2, 3 सबै स्कुल कक्षामा शुल्क लाग्ने भयो।
हजुर, निजी स्रोतको शिक्षकहरूको लागि तलब छैन सर, त्यही भएर होला कि अब
भनेपछि साना बालबालिकालाई स्कुलमा भर्ना गर्ने बित्तिकै सरकारी विद्यालयमा पनि शुल्क तिर्नुपर्ने भयो।
भयो सर।
के भन्छन् जनताहरू त?
जनताहरूले के भन्छन् सर, अब पहिला त भन्छ सबैजनाले निःशुल्क छ निःशुल्क छ भन्थे, अहिले किन शुल्क लागिराखेको छ त भन्छन् सर।
पहिला निःशुल्क निःशुल्क भन्थे होइन, तर अहिले सबै ठाउँमा शुल्क तिर्नुपर्ने अवस्था आयो।
हजुर हजुर हजुर
बिना शुल्क पढ्न नपाउने भए बालबालिकाले, एक कक्षामा पनि शुल्क लाग्यो।
हजुर एक कक्षामा
जस्तो चुनावको बेला के भन्थे नेताहरूले, यहाँ के के आश्वासन दिन्थे तपाईँको यो वडामा, विशेष गरी यो कैलारी गाउँपालिका वडा नम्बर 8 लोहरपुरमा मत माग्दा आउँदाखेरि उहाँहरूले के के भन्नुहुन्थ्यो
चुनावको बेलामा त सर सबै पार्टीको नेताहरू आउँथे। अब
होइन? त्यति बेलाको काङ्ग्रेस, तत्कालीन समयमा एमाले, माओवादी, अहिले नेकपा भएको छ
हजुर, काङ्ग्रेस आउँथे, एमाले सबैजना आउँथे सर। हजुर, नयाँ शक्ति पनि आउँथ्यो। नयाँ शक्तिका नेताहरूले झन् के भने सर, हामीले जितेर गइसकेपछि यो स्कुलको छतमा ल्याएर के अरे एनसेलको टावर उपलब्ध गराइदिन्छौँ, जितेर गइसकेपछि 15 दिनभित्र हाम्रो यहाँ झुलुङ्गे पुल तयार हुन्छ भनिराखेको थियो सर।
उहाँहरूले होइन, नयाँ शक्तिको नेताहरूले।
हजुर, नयाँ शक्तिको। अब हजुर, खै जितेर गएपछि के हुन्थ्यो के हुन्थ्यो सर, जित्नु भएन सर।
उहाँहरूले जित्नु भएन होइन?
हजुर,
अनि जसले जित्नुभयो दुखीराम कठियाजीले के भन्नुहुन्थ्यो चुनावको बेला?
दुखीराम कठरियाज्यूले त म झुलुङ्गे पुल हालिदिन्छु भनिराख्नु भएको थियो, तर भइराखेको छ सर। अहिले झुलुङ्गे पुल तयार हुन लागेछ।
काम हुँदैछ।
हजुर, पुल कलभट हालिदिन्छु, कलभट एउटा बनिसकेछ सर। अब गिराबी पनि पश्चिम टोलमा भइसकेछ, यता चाहिँ भएको छैन सर अहिले, अब सुरुवात हुन।
चुनावमा गरेका जुन प्रतिबद्धताहरू थिए, तपाईँलाई बाँडेका आश्वासनहरू थिए, त्यो अनुसारको काम भएको छ यो वडामा? उहाँहरूले जे जे भन्नुभएको थियो नि, म यस्तो गर्छु उस्तो गर्छु, जे जे भन्नुभएको थियो त्यो अनुसारको काम गर्नुभएको छ कि छैन?
अब हजुर, भने अनुसारको नभए पनि सर बिस्तारै चाहिँ भइराखेको छ।
जनताहरू के भन्छन् खासमा? अब तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, विशेष गरी एउटा समाजसेवी पनि हुनुहुन्छ, सीताकुवा सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ रमाजी होइन?
हजुर,
समग्र हिसाबमा जनताहरूको भनाइ के छ जनप्रतिनिधिहरूप्रति? जनताहरू खुसी छन् कि अथवा एक दुईजना खुसी भएर मात्रै पनि पुरा हुँदैन? समग्र हिसाबमा सबै जनताको भनाइ के छ? समग्र हिसाबमा जनताहरू जनप्रतिनिधिहरूको कामप्रति यो कैलारी गाउँपालिकामा, कैलारी गाउँपालिका वडा नम्बर 8 मा खुसी छन् कि के छन्?
जनप्रतिनिधिप्रति त जनताहरूले सायद कहिले पनि सायद खुसी हुन सक्दैनन्। आफूले मागे अनुसारको चिज सायद उहाँहरूलाई मिलेको छैन, त्यो पनि। र तर जनप्रतिनिधि भएर गइसकेपछि उहाँहरूले आफ्नो सकेसम्म चाहिँ काम दिइराखेका छन् र
जनताहरू समग्रमा खुसी छैनन् होइन?
खुसी छैनन् सर। हजुर
जनताले भनेअनुसारको समग्रमा काम भएको छैन।
हजुर।
सियारामजी, तपाईँ सचिव हुनुहुन्छ, हामी केही विकास निर्माणको कुरा गर्दैछौँ, यहाँको स्थानीय पनि हुनुहुन्छ कैलारी गाउँपालिका वडा नम्बर 8 मा, त्यसै गरी यो सीताकुवा सामुदायिक वनको सचिव पनि हुनुहुन्छ। खासमा के छ विकास निर्माणको अवस्था यो वडामा?
विकास निर्माणको अवस्था हेर्दाखेरि सर, म यो सभासदको चुनावमा वीरमान चौधरीलाई भनेको थिएँ सर।
वीरमान चौधरीजीको क्षेत्र पनि हो यो होइन?
हजुर हजुर। अनि उहाँले हाम्रो, मैले शिक्षाको बारेमा बढी कुरा गरेको थिएँ सर। हाम्रो यो जनता आधारभूत विद्यालयमा शिक्षकको दरबन्दी छैन। हामी 500देखि तलको दरबन्दी छौँ। हामी स्कुललाई 8सम्म चलाइराखेका छौँ। यो स्कुलमा 6, 7, 8 पढाउने टिचर चाहिँ हाम्रो निजी स्रोतबाट मात्रै छन्। यसको व्यवस्था गर्नुपर्छ भनेर म उहाँलाई भनेको थिएँ। र अर्को कुरा सर, विकासको निर्माणमा हाम्रो यो स्कुलको नजिकै नदी छ। यो नदीको कटान रोक्नको लागि अब स्कुल कटानको समस्या छ सर।
कटानको समस्या छ होइन यो वडामा?
यो हजुर, स्कुलै वर्षे प्रत्येक वर्ष सर यो स्कुलैलाई काटेर लग्ने जस्तो सम्भावना पनि छ सर।
नदीले कटान गर्छ वर्षेनी, प्रत्येक वर्ष बर्खायाममा देखिएको छ।
हजुर,
तटबन्ध भएको छैन?
तटबन्ध यो स्कुल नजिक छैन सर, तलतिर छ, बाँधतिर। अनि
जस्तो स्थानीय सरकारसँग तपाईँहरूले यो भन्नुहुन्न, वडा अध्यक्षसँग, गाउँपालिकाको अध्यक्षसँग यो विषयमा जानकारी गराउनु भएको छैन?
अब हुन त हामी प्रत्येक साल भन्दै गरेका छौँ, तर अहिले 2-3 वर्ष बित्न थालेको छ यो स्थानीय सरकारको, तर तटबन्ध चाहिँ एकचोटि पनि भएको छैन, तटबन्ध भएको छैन यो साल।
तटबन्ध भएको छैन। बाटोघाटोको अवस्था के छ? केही प्रगति भयो कि जस्ताको तस्तै छ?
अहिले त सर अब हुन त बिस्तारै बाटो चाहिँ सुधार हुँदैछ।
तर पनि उहाँहरूले हिजो जुन भन्नुभएको थियो नि त, हामी यति वर्षभित्र यति काम गर्छौँ, यस्तो गर्छौँ, उस्तो गर्छौँ, हिजो मत माग्दाखेरि होइन, त्यो अनुसारको बाटोघाटोमा विकास भएको छ कि छैन?
हजुर हजुर। अब मानौँ 50% नहोला सायद, 40% जति सायद बाटोमा विकास भएको छ, काम हुँदैछ।
काम हुँदैछ होइन? अन्य कलभर्टहरू,
कलभर्ट चाहिँ एउटा पनि अहिले पाएको छैन। यो लिङ्क रोडमा एउटा कलभर्ट भत्किया थियो, त्यो कलभर्ट मात्रै बनाएका छन्।
झोलुङ्गे पुलहरू,
झुलुङ्गे पुल त अहिले हाम्रै वारामा चाहिँ दुई ठाउँमा बनिराखेको छ, बन्दैछ सर।
दुई ठाउँमा झोलुङ्गे पुलहरू बन्दैछ होइन?
तर त्यो झुलुङ्गे पुल नदिएर हाम्रो
जस्तो यो वडामा मैले जोड्न खोजेको कुरा, जस्तो विकास निर्माणका कामहरू भइरहँदा बाटो बनाउँदाखेरि, झोलुङ्गे पुल बनाउँदाखेरि जुन उपभोक्ता समिति बनाइन्छ होइन, उपभोक्ता समिति गठन गर्दाखेरि कतिको हुन्छ सरसल्लाह, छलफल कि जनप्रतिनिधिहरूले आफ्ना मान्छेहरूलाई सिधै बनाउनुहुन्छ?
हजुर हुन त खासै आफ्नै मान्छे बनाएको छैनन्। अब हाम्रो झुलुङ्गे हुन्छ हजुर, हामी यो सानातिना जति थियो जस्तै मानौँ
छलफल हुन्छ कि हुँदैन जनताको माझमा? छलफल गर्नुहुन्छ होइन? तर पनि कतिपय ठाउँमा यो वडामा नहोला यद्यपि कतिपय वडामा कतिपय ठाउँमा जनप्रतिनिधिहरूले उपभोक्ता समितिको अध्यक्ष, सचिव आफ्नो मान्छेहरूलाई बनाइदिने होइन? विकास गर्दाखेरि बाटोमा जुन बजेट छुट्याइन्छ त्यो बजेट परिचालन गर्दाखेरि उपभोक्ता समिति जुन बनाइन्छ त्यो उपभोक्ता समिति गठन गर्दाखेरि उपभोक्ता समितिमा आफ्नो मान्छे अथवा आफ्नो पार्टीको मान्छे राख्ने त्यस्तो खाले परम्परा छ।
अब एक दिन त्यो गठन गर्ने बेला म थिएन, हाम्रो उपभोक्ताहरूले भन्दै थिए कि अध्यक्षले दुखीराम कठरियाले चाहिँ आफ्नो दिदीलाई कोषाध्यक्ष राख्यो। झुलुङ्गे पुलको बनाउँदाखेरि
झोलुङ्गे पुल बनाउँदाखेरि वडा अध्यक्ष दुखीराम कठरियाले आफ्नो दिदीलाई कोषाध्यक्ष राख्नुभयो होइन?
दिदीलाई कोषाध्यक्ष राख्नुभयो।
तपाईँहरूले विरोध गर्नुभयो कि भएन?
अब त्यति बेला जनताहरूले भन्न त भने यो हाम्रो स्थानीय मान्छे होइन, यो अलिकति टाढाको मान्छे हुन्, यहाँलाई नराख्दा के होला, र उहाँले जवाफ दिएको पनि हो। हुन त नै राख्नै पर्छ, एउटा महिला हुनैपर्छ भन्ने कुरो, तर यहाँको महिला चाहिँ थिएन भन्ने कुरो पनि भयो।
बाहिरको मान्छे ल्याएर उहाँले राखिदिनु भयो।
हजुर, अब हुन त वारा एउटै हो, त्यही भएर सायद राख्या होला।
कतिको हुन्छ छलफल उपभोक्ता समिति गठन गर्दाखेरि?
अब छलफल त हुन्छ सर। अब यो गाउँठाउँ एकदम मानौ सोझो र अशिक्षित ठाउँ भएको कारणले त्यति बहस त हुँदैन, तर पनि बोलाउँछन्।
सबैलाई बोलाउनु चाहिँ हुन्छ उहाँले होइन?
हजुर
हिजो चुनाव हुँदै गर्दा के थियो उहाँहरूको भनाइ? तपाईँहरूको माझमा मत माग्न आउँदाखेरि वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्षले के भन्नुहुन्थ्यो? त्यसै गरी प्रदेशसभा सांसद वीरमान चौधरी, सङ्घीय सांसद गौरीशङ्कर चौधरीले के भन्नुहुन्थ्यो मत माग्दाखेरि?
हजुर। अब हुन त सर उहाँहरूले एकदम हामी जुन काम आए पनि सबैलाई जानकारी हुने गरी काममा जुटाउँछौँ, त्यो काम सबैले जानकारी पाउनुपर्छ अनि मात्रै समिति गठन हुन्छ र समिति गठन भइसकेपछि समितिको जिम्मामा यो काम हुन्छ भन्नुभएको थियो।
त्यो भनेअनुसारको हिजो चुनावमा जे जे भन्नुभएको थियो नि त्यो अनुसारको काम भएको छ कि छैन यो वडामा?
अब काम त अब विकासको काम त भएको छैन सर, अब पुरै अब उहाँहरूले भने जस्तै।
तर पनि आश्वासन त अनेक बाँड्छन् नि नेताहरूले चुनावको बेला होइन?
हजुर हजुर, आश्वासन त धेरै दिए, तर
म यस्तो गर्छु उस्तो गर्छु, के के भन्नुहुन्थ्यो वडा अध्यक्षले के भन्नुहुन्थ्यो?
अब वडा अध्यक्षले हाम्रो यो 8 नम्बर वडामा पिच अनिवार्य हुन्छ पनि भन्नुभएको थियो, तर अहिलेसम्म पिच त हाम्रो 8मा खालि यो लिङ्क रोड मानौ यो के भन्छन् भङ्गा, हजुर हजुर, भङ्गा गाउँमा मात्रै अलिकति छ, सही त अरू ठाउँमा हुन सकिरहेको छ।
बडैपुर हँसुलिया जुन रोड छ अरू ठाउँमा हुन सकिरहेको छैन, यो रोड पिच गराउँछु भनेर उहाँहरूले भन्नुभएको थियो होइन?
हजुर हजुर,
अरू के भन्नुहुन्थ्यो?
अरू त अब विकास गर्दै गरौँला भन्नुभएको थियो।
गाउँपालिका अध्यक्ष लाजुराम चौधरीले के भन्नुहुन्थ्यो चुनावको बेला?
अब चुनावको बेला उहाँ पनि यो तपाईँहरूले चाहिँ जे जे माग्नुहुन्छ त्यो पाउनुहुन्छ, हामीहरू त्यो सुरुमा।
तपाईँहरूले मागेको कुरा म गर्छु भनेर भन्नुहुन्थ्यो होइन?
हजुर,
त्यो गर्नुभयो त उहाँले?
अब गरेका छैनन् अहिले, वाराको विकास मात्रै आएछ, गाउँपालिकाको चाहिँ अब ठुलो बजेट हो यो, गाउँ वारापालिकाले गर्न सक्दैन भन्नुभयो, अनि गाउँपालिकाले चाहिँ एउटा पनि बजेट दिएको छैन।
छैन है।
छैन
जति विकास हुनुपर्थ्यो त्यो अनुसारको विकास भइरहेको छैन अहिले पनि।
छैन छैन छैन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ रमाजी, अब अन्तिमतिर छौँ।
खासमा यो जुन रोड छ बडैपुरदेखि हँसुलिया जोड्ने, यो पहिला नै ठेक्का सम्झौता भइसकेको छ। यो रोड पिच नहुँदाखेरि यहाँको विकासको बारेमा हामी कुराकानी गरिरहेका छौँ र विशेष गरी यो रोड पिच नहुँदाखेरि कतिको समस्या छ यहाँको जनतालाई, किनकि पहिल्यै ठेक्का सम्झौता भइसकेको थियो, अहिलेसम्म पिच हुन सकेको छैन। अस्ति मात्रै यो ठेकेदारले मसँग कुराकानी गर्दै तत्काल पिच हुन्छ भनेर उहाँले भन्नुभएको थियो, तर ठेकेदारको चरम लापरवाही देखिएको छ। के भन्न चाहनुहुन्छ र कतिको समस्या छ जनतालाई यो रोड पिच नहुँदाखेरि आवत जावत गर्न?
जनतालाई सर धेरै समस्या छ।
जस्तो तपाईँ यो बाटो नै भएर हँसुलिया जानुपर्छ गाउँपालिकामा होइन, कतिपय अवस्थामा हाइवे बडैपुर मसुरियातिर जानुपर्छ, कतिको समस्या हुन्छ आवत जावत गर्न जनतालाई?
हजुर हजुर। आवत जावत गर्न त सर एकदमै समस्या हुन्छ, किनकि हामीले साइकल चलाएर जानुपर्छ। अब साइकल चलाउँदाखेरि ग्राभेल रोडमा एकदमै धेरै समस्या पर्छ। र म के भन्न चाहन्छु भने ठेकेदारलाई छिटोभन्दा छिटो उहाँले यो रोडलाई पिच गराउनुहोला र जनताहरूको समस्या नै एकदमै छिटोभन्दा छिटो नै समाधान पार्नुहोला, यही नै भन्न चाहन्छु।
जनतालाई आवत जावत गर्न समस्या छ होइन, यो बाटो पिच नहुँदाखेरि, बडैपुर हँसुलिया सडक खण्ड पिच नहुँदाखेरि धेरै गाह्रो छ।
समस्या छ सर, नहुँदाखेरि धेरै गाह्रो छ सर।
बर्खायाममा झन् हिलो दुलो है,
बर्खा हजुर सर, हिलो डुलो हुन्छ र बस पनि कहीँ कहीँ कुनै कुनै ठाउँमा त बस पनि रोकिन्छ सर, बस चल्न पनि अप्ठ्यारो हुन्छ।
बाटो बिग्रिएको अवस्थामा छ,
बाटो बिग्रिएको अवस्था एकदमै खाल्डाखुल्डी हुन्छ।
बर्खायाममा धेरै खाल्डाखुल्डी।